नमस्कार, म सरोज कुमार महतो। मलाई केही दिन पहिला एकजनाले फोन गर्नुभएको थियो, मेरो घर नजिकैको उहाँ दाइ हुनुहुन्थ्यो। उहाँले फोन गर्नुभयो कि मलाई ब्लड चाहिन्छ भनेर, तपाईँ नजिकको ब्लड ब्याङ्कमा जानुहोस् र ब्लड लिनुहोस् भनेर मैले भनेँ। उहाँ त्यहाँ पुग्दा ब्लड लिँदै गर्दा उहाँलाई केही शुल्क तिर्नुपर्छ भनेर त्यहाँको स्टाफले कुरा गर्नुभयो। उहाँले फेरि मलाई फोन गर्नुभयो, सरोज यहाँ ब्लड लिन खोज्दा उहाँले यति पैसा तिर्नुपर्छ भनेर कुरा गर्नुभयो। मैले भने तिर्नुपर्छ, तपाईँ तिर्नुहोस् न। अनि उहाँले सहजै तिरेर जानुभयो। यस्तो यस्तो क्वेसन धेरैजनाको दिमागमा हुन्छ। उहाँले किन यस्तो प्रश्न सोध्नुभयो भने 6 महिना अगाडि बटेश्वर गाउँपालिकामा ब्लड डोनेसन कार्यक्रममा उहाँले ब्लड डोनेट गर्नुभएको थियो र उहाँको दिमागमा के थियो भने म यहाँ ब्लड डोनेट गरिसकेपछि मलाई भविष्यमा कुनै दिन चाहियो भने त्यो कार्ड लिएर जाँदा मलाई निःशुल्क रूपमा सहजै ब्लड उपलब्ध हुन्छ। तर वास्तविकता त्यहाँ अलिकति फरक हुँदो रहेछ। के हुँदो रहेछ भने तपाईँ नियमित रूपमा ब्लड डोनेसन गर्नुभयो भने तपाईँ आफ्नो लागि ब्लड डोनेट गर्दै हुनुहुन्छ, अर्थात् तपाईँ आफ्नो फाइदाको लागि ब्लड डोनेट गर्दै हुनुहुन्छ। ब्लड डोनेट गर्दा धेरै किसिमका फाइदाहरू छ जुन हामी अर्को भिडियोमा पनि भनेको छ र भविष्यमा पनि भनौँला। अहिले हामी कुरा गर्दा शुल्कको कुरा गरौँ। ब्लडको प्रोसेस कस्तो हुँदो रहेछ भने ब्लड कसरी हुन्छ, आर्टिफिसियल क्रिएट हुँदैनन्, यो एक अर्काले दिएर पाउने हो। मैले ब्लड डोनेट गरेँ भने अरू कसैलाई चाहिएको निडी पिपुलले लिने हो। मानौँ मैले ब्लड डोनेट गरेँ, ब्लड डोनेट गरिसकेपछि ब्लड ब्याङ्कले के गर्दो रहेछ भने त्यसको प्याकेट, जुन ब्लड डोनेट गर्ने एउटा प्याकेट हुन्छ त्यो प्याकेट भयो, त्यसपछि त्यसमा केही केमिकल पनि हुन्छ, त्यसलाई क्रस म्याच गराउँछन्, ग्रुपिङ टेस्ट गर्छन्, त्यसपछि 4-5 किसिमको रोगहरूको टेस्ट गर्छ, उदाहरणको लागि एचआइभीहरू पनि टेस्ट गर्छन्। त्यसपछि अरू म्यानेजमेन्ट कस्ट, स्टाफ कस्टहरू सबै हुन्छ। त्यो सबैलाई इन्क्लुड गरेर पेसेन्ट पार्टीलाई कसैले ब्लड चाहियो भने त्यो ब्लडबाट लिने हो। त्यो शुल्क लिएको होइन, बेचिएको होइन, त्यसमा सेवा बाबत खर्च जति पनि खर्च लाग्छ त्यो खर्च उठाएको मात्रै हो। अर्को उदाहरण दियो, कति ब्लड डोनेसन कार्यक्रममा तपाईँ ब्लड डोनेट गर्नुभयो, तपाईँले ब्लड डोनेसन कार्ड पनि पाउनुभयो, तपाईँ भोलिका दिनमा ब्लड लिन जानुभयो भने तपाईँको दिमागमा के थियो भने म त्यो कार्ड लिएर जाँदा मलाई ब्लड दिन्छ, तर तपाईँ कार्ड लिएर जाँदैमा ब्लड दिन्छ भन्ने हुँदैन। त्यहाँ यदि ब्लड स्टकमा छ भने तपाईँले दिन्छ, यदि स्टकमा छैन भने नदिन पनि सक्छ। त्यतिखेर मैले डोनेट गरेको थिएँ, मलाई दिएन भने दिमागबाट हटाउनु होला। त्यो स्टक यदि छ भने दिन्छ, यदि छैन भने त्यतिखेर दिँदैन। स्टक अलरेडी छ भने तपाईँ कार्ड बाबत पनि दिन सक्छ, तर कार्डैले दिन्छ भने दिमागबाट हटाउनु होला, कार्ड नभएर पनि ब्लड दिने गर्छ। अर्को कुरा, म डोनेट गरिरहेको छु नियमित रूपमा, मैले अहिले 33पल्ट डोनेट गरेँ। म यदि ब्लड लिन कतै गएँ भने मलाई पनि शुल्क लाग्छ। शुल्क लाग्ने अघि नै भनिसकेँ, त्यसमा प्याकेटको खर्च जोडिएको हुन्छ, म्यानेजमेन्ट खर्च जोडिएको हुन्छ, फ्रिजमा राखेको खर्च जोडिएको हुन्छ, ग्रुपिङको टेस्टको जोडिएको हुन्छ, क्रस म्याचको जोडिएको हुन्छ, त्यसपछि विभिन्न किसिमको रोगको टेस्ट जोडिएको हुन्छ र अन्य केही शुल्कहरू जोडिएको हुन्छ। त्यो सबै जोडेर प्याकेटमा तपाईँ जुन एक युनिट चाहियो भने त्यो युनिटमा जोडेर तपाईँको शुल्क लिन्छ। त्यो बेचेको होइन, कसैलाई खरिद गर्नुपर्ने अवस्था सिर्जना गरेको होइन, त्यसमा लागेको खर्च मात्रै पेसेन्ट पार्टी लिएको हो। तपाईँ यदि सबै टेस्टहरूलाई यदि बाहिर गएर यदि जोड्नुभयो भने रकम धेरै हुँदन जान्छ। तर एउटा कुरा समस्या चाहिँ के छ देशमा, त्यो ब्लड जुन एक युनिटको रेट छ भने त्यो ठाउँ र ब्लड ब्याङ्क अनुसार र सहर अनुसार फरक फरक छ भन्ने कुरा एउटा ठुलो समस्या हो। यसलाई सरकारले, सम्बन्धित निकायले नियमन गर्न जरुरी छ। धन्यवाद।